नमस्कार साथीहरू, यस भिडियोमा झापा इनर्जी लिमिटेडले खोलाइएको सर्वसाधारणको लागि आइपिओ, त्यसमा कतिजनाले आवेदन दिएको छ र कतिको पर्ने सम्भावना रहेको छ र कहिले चाहिँ यस आइपिओको बाँडफाट हुनेछ, यस भिडियो अन्तर्गत तपाईलाई जानकारी हुनेछ। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईले मेरो सेयर एप्स कसरी युज गर्ने त्यो तरिका जान्न चाहनुहुन्छ भने त्यो भिडियोको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट हेर्न सक्नुहुनेछ। झापा इनर्जी लिमिटेडले आइपिओ खोलाएको थियो सर्वसाधारणको लागि र यस आइपिओमा चाहिँ आवेदन दिनेको सङ्ख्या एकदमै धेरै रहेको छ। यस आइपिओमा भर्ने सङ्ख्या चाहिँ 20,07,142 जनाले यसमा चाहिँ आवेदन दिएको छ भने पर्ने सङ्ख्या एकदमै थोरै मात्रामा रहेको छ। 47,333 जनालाई चाहिँ यो आइपिओ पर्ने छ र यसै गरी यसमा चाहिँ खाली हातको सङ्ख्या एकदमै धेरै रहेको छ। खाली हात नपर्ने सङ्ख्या चाहिँ 19,59,809 जना रहेको छ। यसमा चाहिँ पर्ने सङ्ख्या पनि थोरै रहेको छ। तपाईँको भाग्यमा छ, तपाईँको पर्छ कि पर्दैन। सो अब कुरा गरौँ कि यसको चाहिँ अब कहिले चाहिँ बाँडफाट हुन्छ। सो यस आइपिओको बाँडफाट एक हप्ता पछि हुन्छ। अहिले चाहिँ अफिसियल डेट चाहिँ आएको छैन। सो अफिसियल डेट आइसकेपछि तपाईँलाई मैले जानकारी गराउने नै छु। त्यसको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुभएमा धन्यवाद र च्यानललाई सब्सक्राइब गरिदिनु होला।